सपनाको देश कस्तो हुनुपर्छ भन्दा कुनै पनि नेपाली जनताले यो मातृभूमि छोडेर जानु नपरोस्, बरु बाहिर देशको नागरिक आओस्।
काम गर्न पाउँछ।
प्रशासनहरूलाई प्रहरीको अहिलेको जे दृष्टिकोण छ, खोला खोलामा जसरी खेलाउनु भयो त्योभन्दा फरक हामीले ल्याउँछौँ। फेरि मलाई पक्कै पनि लाग्छ यहाँ चाहिँ एउटा मलाई लागेको कुरा हेर्नुहोस् र जनतालाई पनि लागेको छ होला, यहाँ पार्टीगतमा यहाँ खेल भएर किन भन्दा उहाँले किन चाहिँ त्यो पुरानो दलहरूलाई बोलाएर किन उहाँले बैठक गर्नुहुन्छ त? किन भन्दा त्यो
होइन, त्यो त फेरि उहाँ त्यो दलहरूको त संविधानले दिएको उनीहरूको अधिकार हो नि त, दल गर्नु, दल सङ्गठन गर्न पाउने, निर्वाचनमा भाग लिने, जिते सरकार चलाउने, हारे त्यसको चाहिँ आफू प्रतिपक्षमा बस्ने, त्यो वैधानिक वा लोकतान्त्रिक मुलुकको एउटा सुन्दरता मध्येको एउटा हो नि त।
हजुर हो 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 त्यो उहाँहरूको एउटा चाहिँ पाउनुपर्ने एउटा राइट्स हो र पाउनु भइरहेको छ। तर त्यो व्यक्तिको जुन सम्बन्धित पार्टी छ त्यहाँमा 12बाट के भयो त देख्नु भएन तपाईँहरूले? कस्तो कस्तो त्यहाँनिर चाहिँ रणभूमि देख्नुभयो तपाईँहरूले। अनि त्यो जो भनिरहेछ बस्नेत, उसलाई चाहिँ खुलेआम गुन्डुमा, गुन्डु चाहिँ के यो नेपालको कुनै एउटा सहरै होइन जस्तो मानिलिनु, त्यो चाहिँ एउटा इन्डियाको एउटा प्रमुख चाहिँ तपाईँको प्रदेश जस्तो गरेर उहाँ चाहिँ के गर्ने के म हजुर पायो तपाईँले पायो, तर गुन्डालीहरूको घरमा देख्नुभयो तपाईँले, देवारको घरमा देख्नुभयो।
मान्छेले आफ्नो घरमा त बस्न पायो नि त राजा, आफ्नो घरमा बस्न पायो।
त्यसले गर्दाखेरि यो सबैमा हामीले एउटा समानता व्यवहार हुनुपर्छ भनेर उहाँले आवाज उठाउनु भएको छ र त्यही भएर जनताले पाउनु पर्दैन।
ओके, म यता हाम्रो तपाईँलाई एकछिन मैले यहाँ रोकेँ। यता हाम्रो तपाईँको नाम बताइदिनुहोस् त एकचोटि सम्पूर्ण मिडियामा।
हजुर, मेरो नाम चाहिँ निनाम्मा राई हो।
निनाममा। ओके, अझ दोस्रो चोटि तपाईँ है, कस्तो महसुस भइरहेछ यतिखेर?
हजुर हजुर। मलाई एकदमै राम्रो महसुस भइरहेको छ, किन भन्दाखेरि म दोस्रो पटक आइसकेँ यहाँ। अनि यहाँ जुन रूपले हाम्रो नेपाली जनताहरू खटिराख्नु भएको छ होइन, आफ्नो देशको माया भएको कारणले गर्दाखेरि उहाँ यसरी अघि एकसाथ एकजुट भएर काम गरिराख्नु भएको, यो यसमा आफू पनि जोडिन पुग्दाखेरि म आफूलाई एकदमै के भन्नु, भाग्यमानी, खुसी छु म, गौरवमय फिल गरिरहेको छु।
तपाईँ यति राम्रो किन हुनुभएको? You are looking so cute.
राम्रो। A thank you so much. I don't know है, किन मलाई के लाग्छ भन्दाखेरि गडले क्रिएट गर्नुभएको होइन। I don't know.
That's why you are pretty.
सबैजना प्रिटी नै हो, सबैजना।
हर्क साम्पाङजी, तपाईँलाई कस्तो लाग्छ हौ?
मलाई उहाँ एकदमै असल व्यक्ति लाग्छ है, एउटा असल समाजमा असल काम गर्नुहुने होइन, सेवा पुऱ्याउनु हुने, अनि एउटा देशप्रेमी व्यक्ति हुनुहुन्छ पर्सनली मैले बुझ्दाखेरि चाहिँ होइन। अनि मलाई एकदम राम्रो लाग्छ उहाँप्रति चाहिँ, म एकदमै त्यो उहाँदेखि चाहिँ म प्रेरणा पाउँदछु।
हर्क साम्पाङ राई भएकै कारणले तपाईँले त्यो भने त होइन नि?
होइन होइन, यो सामुदायिक क्षेत्रपट्टि कुनै पनि कुरा छैन। मलाई जेन्युनली उहाँ एकदमै असल लाग्छ है। किनभने
उहाँको के के कुरा चाहिँ तपाईँलाई ठिक लाग्छ भन्नुहोस् त? 1 2 3।
अब सर्वप्रथम भन्नुपर्दाखेरि उहाँ त धरानको मेयर साहब हुनुहुन्छ है।
धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ उहाँ।
अनि मलाई उहाँ एउटा लिडर भएर होइन, उहाँले जुन एउटा ग्राउन्ड लेभलमा आएर होइन, एउटा आम जनतासँग सरसँगै बसेर उहाँ सँगै खटिनुहुन्छ होइन, देशको लागि काम गर्नुहुन्छ कि उहाँलाई म चाहिँ के देख्छु उहाँको आँखामा भने चाहिँ देशप्रतिको वास्ता, देशप्रतिको प्रेम देख्छु होइन। अनि जनताप्रति पनि एकदमै, किन भन्दाखेरि हामी देख्छौँ है, हाम्रो यहाँ काठमाडौँमा नगरपालिकाको चाहिँ हाम्रो मेयर साहब बालेन शाहज्यूलाई हामी कहिले पनि सडकमा देख्दैनौँ, भेट्दैनौँ, या त त्यस्तो
उहाँ त साउथ फिल्मको, साउथ इन्डिया मुभीको चाहिँ पुरा गुन्डा जस्तो चाहिँ 10वटा कपाल पालेर होइन, कालो चस्मा लगाएर टक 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 कालो कोटमा हिँड्नुहुन्छ नि त उहाँ त।
गुन्डा जस्तो त्यस्तो त अब हामीले जज गर्नु मिलेन।
ए उहाँलाई फिल्महरूलाई हिरो भनौँ न त, हिरो जस्तो।
हुन्छ, अब व्यवहारमा पनि हिरो हुनु पर्यो होइन। जसरी यसरी सँगसँगै आफ्नो देशको जनतासँग होइन सँगै मिलेर एकसाथ उहाँ रोडमा आउन सक्नुहुन्छ भने चाहिँ म चाहिँ उहाँलाई पनि मान्न तयार छु होइन। तर अब जुन
तर उहाँले राम्रै काम गर्नुभएको होला नि त काठमाडौँमा। पहिला तपाईँहरू हेर्दा हेर्दै 3-4 वर्ष अगाडि त यो बाटो एकदमै गन्दा थियो, फोहोर थियो, गन्ध आउँथ्यो, दुर्गन्ध थियो। त्यो सबै कुरा त एउटा मेयरको तर्फबाट उहाँले सफा गर्नुभयो होला नि त।
हो त्यो त म पनि मान्छु, उहाँले धेरै कार्यहरू गर्नुभएको छ, तर अझ जनताले कति अपेक्षा गरिरहेको थियो त्यो एक्सपेक्टेसनमा मिट गरिराख्नु भएको छैन जस्तो मलाई लाग्छ। अनि जे होस्, उहाँ एकदम असल व्यक्ति हुनुहुन्छ, असल लिडर हुनुहुन्छ। म उहाँप्रति त्यस्तो नराम्रो केही टिप्पणी गर्न
कसैप्रति नराम्रो टिप्पणी छैन, तर राम्रो गर्नेलाई समर्थन गर्नलाई तपाईँ स्वतन्त्र पनि हुनुहुन्छ होइन त?
हजुर हजुर, राम्रो गर्नेप्रति चाहिँ हजुर म स्वतन्त्र छु त्यो कुरामा चाहिँ।
नराम्रो गर्नेलाई केही भन्नु छैन, राम्रो गर्नेलाई समर्थन गर्नुहुन्छ। हर्क साम्पाङले के के राम्रो गर्नुभएछ?
उहाँले धेरै कार्यहरू गर्नुभएको छ होइन। उहाँले अब आफ्नो धरान जस्तो ठाउँलाई चाहिँ अनि त्यहाँ श्रमदान एउटा अभियान जस्तो स्थापना गरेर उहाँले लगेर जानु भइरहेछ। अनि कुनै पनि अब रुपियाँ पैसा खर्च नगरिकन है, स्व इच्छा एउटा व्यक्तिको।
Okay. Guys, you two are Gen Z, right? तपाईँहरू दुईजनै जेन्जी। तपाईँहरू दुईजनालाई तपाईँको देश चाहिँ बबाल बनोस् भन्ने चाहना छ, खतरा होस्, युरोपभन्दा पनि माथि जाओस्, अमेरिकाभन्दा पनि माथि जाओस् भन्ने चाहना छ, होइन त?
हजुर
मध्य एसिया, पूर्वी एसियाभन्दा पनि माथि जाओस् भन्ने तपाईँहरूको चाहना छ, होइन त?
एकदम हजुर, दुईमा छैन।
तपाईँहरू दुईजनाले कल्पना गरेको देश चाहिँ कस्तो हो, कस्तो हुनुपर्थ्यो, कस्तो भइरहेको छ, के हुनुपर्थ्यो र तपाईँहरू यतिखेर आन्दोलनमा हुनुहुन्छ? ब्रदर।
कस्तो हुनुपर्छ भन्दाखेरि अहिले भर्खरै उदाहरण जे भइरहेको छ क्या, यहाँ देशबाट बाध्यतावश हामीलाई खेदाइएको छ र जो जो अनुभव लिएर खेदिरहनु भएको छ उहाँहरू खेदि नै रहनु भएको छ। तर उहाँहरूलाई अस्तिसम्म हेर्नुहोस् एभरेजमा 6000 थियो भने अहिले बढाएर घटाउनु पर्ने होइन र, उहाँहरूलाई त सुविधा दिनुपर्ने होइन र, अन्तरिम सरकार छ भने अनुभूति दिनुपर्ने होइन र, उहाँले अझै बढाएको छ।
तपाईँहरूले ओके, यो सबै कुरा त हो कि छँदैछ, तर तपाईँले what in your dream, तपाईँको सपनाको देश चाहिँ कस्तो हो भन्नु खोजेँ?
हजुर, सपनाको देश कस्तो हुनुपर्छ भने कुनै पनि नेपाली जनताले यो मातृभूमि छोडेर जानु नपरोस्, बरु बाहिर देशको नागरिक आओस्, विश्वविद्यालय छ, थुप्रै इन्डस्ट्री छ, त्यो प्रोत्साहन उहाँहरूले दिलाउनु पर्यो। अन्य थुप्रै उदाहरण छ, जस्तै योग्यकारी व्यक्तिहरू पदमा पुग्नु पर्यो। म अहिले नै भन्न सक्छु, म ठोक्वा दिएर च्यालेन्ज दिनु सक्छु सरकारी कर्मचारीहरूलाई कि तपाईँहरूको छ नि त्यो जे जे तपाईँहरूको त्यो क्षमता भन्नुभएको छ नि, त्यो मसँग आउनुहोस्, म तपाईँहरूसँग भिड्न तयार छु, म लडाउनु तपाईँहरूलाई तयार छु।
के के भिड्ने, लापा खेल्ने?
होइन लापा भने होइन, बौद्धिकमा, लेखाइमा, बोलाइमा भन्नु खोजेको एउटा उत्तर कस्तो हुन्छ तपाईँको? जस्तै मानिलिउँ एउटा क्विजबाट, एउटा नेपालको संविधानको एउटा इतिहासबाट
देश चलाउनु त क्विज गरे जस्तो होइन नि त बाबु।
होइन, तर तपाईँहरूलाई थाहा छ नि त यो फर्स्ट हाम्रो फेस भनेको त एउटा क्विजबाटै जान्छ नि त तपाईँको एउटा लोकसेवाबाट त।
ओके ओके ओके।
उहाँहरूलाई मैले अस्ति भर्खर पनि अनुभव लिएको छु होइन, वडामा गएँ, त्यहाँ सचिव हुनुहुन्छ, उहाँले के भयो, मैले यत्रो वर्षसम्म किन भोट सरकार बनेँ भन्दा किनकि संस्कृतिलाई मात्र दिने रहेछु भन्ने कुरा मैले यो त वास्तवमा सोचेको थिइनँ। तर किन भन्दा उहाँले हामीलाई परिकल्पना दिनु त आँखा मैले तर खोल्नु त पहिल्यै खोलिसकेँ हेर्नुहोस्। किन भन्दा जब प्रचण्ड, जब केपी ओली, शेरबहादुरको त्यो राजनीति फोहोरी खेल देख्दा देख्दा को मान्छे जनता इरिटेट भएको छैन भन्नु न, को मान्छे फ्रस्ट्रेसन भएको छैन भन्नु न। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले पटक पटक भन्दाखेरि पनि नमानेको, अझै पनि नेपाली जनताहरू के देखिरहेछ, एमालेको त्यो कङ्ग्रेसको त्यो भेलाहरू के को लागि देखिरहेछ क्या? नेपाली जनताले त के त्यो सामानहरू त्यो किनेर उहाँहरूसँग त्यो दक्षता छ त, किन पछाडि उहाँहरू भाग्नुहुन्छ, किन त्यो पार्टी नै अगाडि आइरहेछ? म त्यसमा छक्क पर्छु क्या उहाँहरूले।
निलममा,
हजुर।
तपाईँको सपनाको देश कस्तो हो?
मेरो सपनाको देश भनौँ त्यस्तो मेरो ठुलो माग केही पनि छैन होइन। मलाई सबैभन्दा दुःख लाग्ने कुरा आफ्नो देशलाई देख्दाखेरि नि के हो भन्दाखेरि यहाँ चाहिँ जुन म्यान पावरहरू छ नि, स्किल्ड म्यान पावर, उनीहरू चाहिँ बाहिर देशमा जानु परिरहेको छ क्या। पढ्नुहोस्, काम गर्नुहोस्, पैसा कमाउनुहोस् होइन, पढाइको सिलसिलामा होस् होइन। अब अहिलेको हाम्रो अवस्था भनेको अब कमाउँदै गर्नुपर्ने अवस्था छ नि त होइन। तर विदेशमा चाहिँ ऊ पढ्दै स्टुडेन्ट भिसामा गएर उसले कमाउन सक्छ होइन, उसले फ्यामिलीलाई सपोर्ट गर्न सक्छ। तर नेपाल देशमा चाहिँ त्यो अवस्थाहरू छैन क्या। अनि बाध्य परेर चाहिँ एकदमै बाध्यतामा उनीहरू आफ्नो देश छोड्नु परिरहेछ क्या। रहर पनि होइन होइन, तर एकदमै त्यो कर लागेको कारणले गर्दाखेरि जानु यो कुरा देख्दाखेरि चाहिँ मलाई एकदम
होइन, तपाईँहरू पनि, तपाईँहरू जस्ता हाम्रो भाइ अनि तपाईँ बहिनी, तपाईँहरू दुईजना त फेरि यहीँ हुनुहुन्छ नि त।
हजुर
तपाईँले जे गरिरहनु भएको छ अर्को साथीहरूले तपाईँहरूले भन्दा अलिकति बेटर प्रयास गर्दाखेरि त होइन, बेटर ट्राई गर्दा त अझै राम्रै हुन्थ्यो होला।
राम्रो त हुन्थ्यो होला, तर अझै पनि हामीलाई देशप्रति आशा छ होइन।
यस्तो हो, हामी नेपालीहरू चाहिँ तपाईँहरूभन्दा एज वाइज म अलिकति ठुलो भएको, जेठो भएको भएर होइन, मभन्दा तपाईँहरू धेरै जान्ने हुनुहुन्छ, तर एज वाइज चाहिँ म तपाईँहरूभन्दा दाइ भएको हुनाले मैले के भन्छु भने हामी नेपालीहरूको चाहिँ भइदिएन, गरिदिएन, गर्न दिएन, किन भएन भन्ने वाइ भन्ने क्वेसन चाहिँ हाम्रो ओछ्यानबाटै निस्किन्छ क्या।
हजुर
यो मेरो शिर किन तातो भएन हो होइन, यो मेरो रुम, मेरो बेडभन्दा मेरो बाथरुम चाहिँ किन टाढा भयो, प्रश्न त्यहाँबाट निस्किन आउन थाल्छ क्या। यो तरकारीमा नुन किन बढी भयो क्वेसन। तर त्यसको सल्युसन त कतिवटा प्रश्नको सल्युसन त आफैले पनि त खोज्ने होला नि त।
हजुर।
जेन्जीहरूले किन त्यो नखोज्ने?
मैले त खोजेको छु हेर्नुहोस्, किन भन्दाखेरि म अहिले पनि नेपालमै छु नि त, भविष्यमा गएर एमफिल गर्छु, पढाइको डक्टर बन्छु, यहीँ गर्छु हेर्नुहोस्। ल होला अमेरिका जतिको अस्ट्रेलिया जतिको डलर मसँग नहोला, तर एउटा नागरिक दृढका साथ पुरानो दलहरूले पक्की बनाएर उहाँहरूले हामीलाई पठाउने कोसिस गर्नुभयो, हामीलाई उहाँहरूले गर्नुसम्म गर्ने दमन गर्नुभयो। मान्छे मारेर सरकार बनाउनु भएन कि, मान्छे ढालेर नै सरकार बनाउनु भएन कि, मान्छे मारेर मान्छेको दाम तोकेर पनि एक्सक्युज पो माग्नु भएन कि, त्यो सबै हामीले चिरफार गरेर हामी यो देशमै छौँ भन्ने एउटा उदाहरण म बन्नेछु भनेर म यही देशमा नै छु हेर्नुहोस्। नत्र मैले पनि अप्सन थियो मसँग, तर मैले पिट्टिकै यो हुँदैन हामीले।
Now on अहिले पनि छ तपाईँसँग।
हजुर
If you wanna go overall तपाईँसँग अहिले पनि त्यो अप्सन त छ नि, होइन?
हजुर हजुर
अब भन्नुहोस् त के भन्दै हुनुहुन्छ?
किन भन्दाखेरि मैले भनिहालेँ तपाईँहरूलाई होइन, यो त्रिभुवन युनिभर्सिटीमा पनि कति धेरै व्यथितिहरू छ क्या। प्रधानमन्त्री नै डाइरेक्ट उपकुलपति हुन्छ, कुलपति हुन्छ, कुलपति हुन्छ हजुर।
कुलपति हुन्छ।
अनि उपकुलपतिमा पनि राजनीति चलखेल हुन्छ त्यहाँ, त्यहाँ योग्यकारी मान्छे जाँदैन, त्यहाँनिर दबाब हुन्छ, सेटिङको खेल हुन्छ तपाईँको त्यहाँ।
प्रधानमन्त्रीकै आफ्नो मान्छे राखिरहेको हुन्छ।
त्यहाँनिर सिट कसले जित्ने, कसले भोट पाउने, भोट ब्याङ्क हुन्छ तपाईँको हेर्नु सङ्गठनमा, विश्वविद्यालयमा दुई मत छैन। तपाईँहरूले त्यो अँध्यारो कोठामा गरेको मिटिङ देख्नु भएको छैन, तर एउटा पेन, एउटा तपाईँहरूको त्यो पेन बोकेर जानु, पेनमा क्यामेरा हुन्छ होइन, त्यो बोकेर जानुहोस् र अँध्यारो कोठामा तपाईँहरू त्यो मिटिङ गर्दै गरेको हेर्नुहोस् र भिडियो बनाउनुहोस्, छर्लङ्गै देख्नुहुन्छ यो देशमा कसरी लुटतन्त्र मचिरहेछ भनेर, कसरी यहाँनिर चाहिँ तपाईँको चाहिँ एउटा पुँजी लुटिएको भन्ने तपाईँहरूले प्रष्टै देख्नुहुन्छ। तर तपाईँहरूले त्यो सबै कुरा अहिले गर्नुभएको छैन नि त, त्यसले गर्दाखेरि त्यस्तो
ओके, अन्तिममा एउटा प्रश्न सोधेर अन्त्य गर्छु ल। हर्क साम्पाङले के गर्नुपर्छ जसको रिफ्लेक्ट देखेर चाहिँ तपाईँहरू जस्तै जेन्जीहरू चाहिँ उहाँको पछि लाग्नेछ? निनामा।
अब यस्तो लाग्छ कि अब यो गर्नुहोस् अनि जेन्जी तपाईँको पछि लाग्छ म भन्दिनँ होइन। एउटा
किनकि जेन्जीले चाहिँ एक्सपेक्टेसन 300 माथि गरिरहेको हुन्छ क्या एज मैले भन्दा, किनकि मैले चाहिँ मेरो त्यो एक्सपेक्टेसन राख्ने एज मैले चाहिँ क्रस गरेर आइसकेको छु नि त।
हजुर हजुर
अनि केही छ त्यस्तो? इट्स उहाँ एज अ होल उहाँले जे गर्दै हुनुहुन्छ it's nice भन्ने हो
हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
ब्रदर।
होइन। अब हेर्नु, सर्वप्रथम त मैले अस्ति पनि भनेको थिएँ कि आफैले बुझ्नुपर्ने हेर्नु, यो श्रम गरेर हामीले यहाँ हेर्नु न, तपाईँहरू त्यो चाहिँ प्रदेश नम्बर 5 मा बसेर 1 मा बसेर केही हुनेवाला छैन क्या। तपाईँहरू प्रदेश नम्बर 3 मा राजधानीमा आएर विश्वविद्यालयमा हेर्नुहोस् कतिसम्मको उदाहरण बनेको छ यहाँ। उहाँहरू के यो स्वार्थमा त आएको होइन नि त, होइन नि त।
कोही पनि छ, कोही पनि। They all are millionaire or billionaire है, बाई the way.
उहाँहरूले त देशमा योगदान, हजुर भविष्यमा नै योगदान दिनुपर्छ भनेर आएको हो नि त। त्यही भएर उहाँहरूले जस्तै आफैले बुझ्नुपर्छ हेर्नु सर्वप्रथम। अर्को कुरा भनेको एउटा मलाई के लाग्छ भन्दाखेरि भ्रष्टाचार चाहिँ हुँदैन हेर्नु, हुँदै हुँदैन,
हर्क साम्पाङको पछि लाग्नेले भ्रष्टाचार गर्न पाउँदैन,
पाउँदैन, गर्दैन, कोही पनि उदाहरणै बन्दैन, पाउँदैन, कमिसन पनि पाउँदैन।
कमिसन खान पनि पाउँदैन,
तपाईँको देश बनाउनु पाउँछ, पाउँछ, पाउँछ हजुर।
देश बनाउन पाउँछ, काम गर्न पाउँछ है, काम गर्न पाउँछ।
प्रशासनहरूलाई प्रहरीको अहिलेको जे दृष्टिकोण छ, खोला खोलामा जसरी खेलाउनु भयो त्योभन्दा फरक हामी ल्याउँछौँ, हामीले ल्याउँछौँ, उहाँहरूले ल्याउनुहुन्छ।
ओके, हस्, thank you guys, तपाईँहरू दुवैजनाको यो तपाईँहरूको मिठो समयको लागि
हिजो हामी पनि एकदम आभारी छौँ हजुर।
धन्यवाद छ।
Thank you.